नमस्ते मित्रहरू, जसको मस्तिष्क भयो उसलाई तनाव कम लाग्छ। उसको जीवनमा पनि दुःख आउँछ, तर उसलाई त्यो दुःखसँग स्वीकार्न सक्ने, त्यो दुख्न सक्ने ऊभित्र तागत हुन्छ। मस्तिष्कलाई बलियो बनाउने विधिहरू वैज्ञानिकहरूले स्पष्ट पार्नु भएको छ। नम्बर 1, बिहान सबेरै उठ्ने, उठ्ने बित्तिकै यो शिरलाई जमिनमा बनाएर यसरी जल, वायु, आकाश, पृथ्वी, अग्नि पाँचवटा तत्त्वले मिलेर बनेको हाम्रो शरीर हो। धन्यवाद। यसरी बिस्तारै जुन विधि गर्दा पनि हुन्छ, गर्नुभयो भने बिस्तारै बिस्तारै मस्तिष्क बलियो भएको धेरै व्यक्तिहरूको यो विधि छ। नयाँ नयाँ सकारात्मक हेर्ने, सुन्ने, पढ्ने, यसले पनि हाम्रो मस्तिष्कलाई बलियो। जीवनमा दुःख, कठिन परिस्थितिहरू आउने गर्छ, त्यतिखेर दुःख कम लाग्छ। कि हाम्रो मस्तिष्क बलियो छ नि, तनाव हुने बित्तिकै के गर्छौँ? दिमाग खराब भयो भन्छौँ। कमजोरी भएको कारणले अब यसलाई बलियो बनाउन जरुरी छ हामी हो। अरूका आलोचना, अरूका निन्दा, यस्ता कुराहरू नसुन्ने प्राय जस्तो यसले हाम्रो मस्तिष्कलाई कम्नुहोस्। अर्को श्वासको माध्यमबाट ढाडलाई, गर्दनलाई सिधा गरेर नाकबाट बेसमारी श्वास फाल्ने, 5 मिनट दैनिक गर्ने, जुन अभ्यास गरे पनि हुन्छ एउटा, जुन आफूलाई सजिलो लाग्छ। 5 मिनट श्वास लिँदा फाल्दाखेरि हाम्रा शरीरमा पर्याप्त मात्रामा अक्सिजनहरू पुग्ने गर्छ र हामीलाई तनाव कम हुन्छ र मस्तिष्कमा शक्ति उत्पन्न हुन्छ, जुन यो श्वासको माध्यमबाट हामीलाई दुःख, कष्ट, पीडालाई पनि स्वीकार्न सक्ने, जित्न सक्ने, समाधान गर्न सक्ने, आफू दुखी नभइकन अभ्यासको जरुरी छ, बोलेर होइन। खाना खायो उसकै पेट भरियो, खाएर मेरो भरियो, तपाईँले खाएर तपाईँको भरियो। अनुभव मात्र तपाईँलाई सत्य लाग्न सक्छ, मेरो अनुभव सत्य लाग्न सक्छ।